दर्शकवृन्द नमस्कार। चैत्र 20 गतेदेखि हाम्रो देश नेपालका सबै शिक्षकहरू देशको राजधानीमा आइरहनु भएको छ। उहाँहरू कुनै तालिमको लागि यो सरकारले उहाँहरूलाई स्वागतको लागि बोलाएको होइन, आफ्नै अधिकारको लागि देशको राजधानी काठमाडौँमा आइरहनु भएको छ र लगातार रूपमा शान्तिपूर्वक ढङ्गले आन्दोलन गरिरहनु भएको छ। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भयो र नेपालको संविधानभित्र लेखियो बनाउनु पर्ने आवश्यक पर्ने कानुनहरू 3 वर्षभित्र बनाइसक्नु पर्ने। तर त्यही संविधानलाई आज 2082 सालमा आइसक्दा पनि कार्यान्वयन हुन सकेन अथवा भनौँ ती ऐन कानुनहरू बन्न सकेनन्। त्यसैले गर्दाखेरि 2028 सालको शिक्षा ऐनले नेपालको शैक्षिक समग्र प्रणालीलाई धकेल्ने काम गरिरहेको छ, टालेर त्यसलाई चलायमान गराउनको लागि चाहिँ टालटोल पारिरहेको छ। त्यो ऐनले गर्दाखेरि त्यही अनुसार चल्दाखेरि आज चाहिँ विश्व बजारको प्रतिस्पर्धा गर्ने जनशक्ति हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। बारम्बार हामीलाई आरोप लाग्ने गर्छ शिक्षकहरूले विद्यालयमा पढाइरहन्, तर राज्यले हामीलाई कस्तो दिशा निर्देशन गरेर हामीले चाहिँ पढाउने। त्यसैले गर्दाखेरि विश्व बजारमा प्रतिस्पर्धा गर्ने जनशक्ति उत्पादन गर्नको लागि राज्यले हामीलाई चाहिँ ठिक दिशा निर्देशन गर्नुपर्छ, त्यही अनुसार हामी गर्न सक्छौँ। र हाम्रो देश हामी शिक्षा जब हामी शिक्षण पेसामा आबद्ध भयौँ त्यसपछि राज्यले बारम्बार हामीलाई गरेको यो अपमानजनक व्यवहार जुन चाहिँ बारम्बार हामी चाहिँ सडकमा आउँदाखेरि पनि हाम्रो मागलाई सम्बोधन गरिदिएको छैन। आज 14औं दिनसम्म पनि आइपुग्दाखेरि अझै पनि सम्बोधन हुन सकेको छैन। त्यसैले गर्दाखेरि हामी चाहिँ जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीले शान्तिपूर्वक ढङ्गले आन्दोलन गरिरहन्छ भनेर शिक्षकहरू यति बेला चाहिँ आन्दोलन गरिरहनु भएको छ। माइतीघर मण्डेलादेखि बिजुली बजार बानेश्वरमा यति बेला चाहिँ हरेक दिन हामीले चाहिँ आन्दोलनमा रहनुभएका आदरणीय शिक्षकहरूलाई देखिरहेका छौँ। राज्यले किन सुनिरहेको छैन यो विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल शिक्षक सङ्घको जिल्ला सहसचिव पनि हुनुहुन्छ उहाँ र नेपाल राहत शिक्षकको केन्द्रीय सदस्य हुनुहुन्छ। जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 3 भगवती माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। स्वयंले हेर्दाखेरि मेरो पूजनीय गुरु पनि हुनुहुन्छ देवबहादुर बस्नेत, उहाँलाई म स्वागत गर्न चाहन्छु। आदरणीय गुरुलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ, सन्चै छ।
यत्रो दिनसम्म तपाईँ यो आन्दोलनमा हुनुहुन्छ सर, यसले गर्दाखेरि शारीरिक मानसिक रूपमा के तपाईँहरूलाई समस्या केही छ?
हजुर, हो। समस्या त ज्यूका त्यौँ छन्। सकभर त राज्यले यो अभिभावकत्वकरण गर्नुपर्ने हो। आज 14औं दिन भयो, देशभरिका शिक्षकहरू, शिक्षाको आधारशिला भनेकै शिक्षा हो। शिक्षाप्रति हेर्ने दृष्टिकोणै राज्यको फरक छ। त्यो फरक भएकै कारणले शिक्षकले कुनै पनि हामीलाई सेवा सुविधा तलब ल्याऊ अर्को ल्याऊ भनेर माग गरेका होइनन् कि मात्रै संविधान बनिसके पश्चात गणतन्त्र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात नेपालमा 3 तहका सरकारहरू बने संविधान भइसकेपछि र त्यो संविधान बनिसके पश्चात त्यसको संविधानमै लेखिए बमोजिम त्यसको 3 वर्षभित्रै शिक्षा ऐन ल्याउनुपर्छ। यो देशको मेरुदण्ड हो, विकासको मुख्य आधार नै शिक्षा हो।
तपाईँहरूले कस्तो भारी माग गर्नुभयो कि तपाईँहरूको माग किन सरकारले सुन्न सकेन? तपाईँहरूको कस्तो भारी हो र सरकार अझै पनि अन्धो भएको छ, सुतेको छ, सरकारले तपाईँहरूको माग पुरै गर्न सकेको छैन, त्यो माग के हो सर? यसको लागि चाहिँ तपाईँहरूले प्रश्न पारिदिनु पर्ने।
एउटा कुरा राज्यले शिक्षकमा हेर्ने व्यवहार नै फरक छ। राज्यले चाहेको खण्डमा सजिलै सक्छ, नसक्ने होइन, थोरै आर्थिक व्यवहार बेहोर्नु पर्ला।
हजुर।
र अर्को कुरा राज्यले शिक्षकहरूलाई हेर्ने दृष्टिकोण नै फरक छ। मलाई कस्तो लाग्छ भने एउटा सामान्य खरिदार 5 वर्षमा सुब्बा हुन्छ, त्यसपछि 10 वर्षपछि ऊ शाखा अधिकृत हुन्छ भने एउटा प्राविको थाई शिक्षक 20औं वर्षसम्म अथवा 30औं वर्षसम्म ऊ जो त्यहाँ खरिदार थियो त्यही खरिदार पदमा बसेर घर जानुपर्ने हुन्छ।
तपाईँहरूले खरिदार बनाउने, तपाईँहरू यो देश चलाउने जति मानिसहरू जनशक्तिहरू छ तपाईँहरूले उत्पादन गर्ने हो, तपाईँहरूलाई नै अब अपमानित हुन्छ भने त कसरी देशमा चाहिँ दक्ष जनशक्ति उत्पादन हुन सक्छ?
हो हो, सम्पूर्ण यो जति नेपालमा धेरै प्रकारका उच्च क्षमताका बालबालिकाहरू पनि जन्माइयो, राजनीतिकर्मीहरू पनि उत्पादन गरियो, डाक्टरहरू उत्पादन गरियो, यो सम्पूर्ण then शिक्षकहरूकै हो। र अहिले राज्यले हेर्ने त्यो दृष्टिकोणमा आउनुले राज्यले हामीलाई के ल्याऊ भनेर शिक्षकहरूले माग गरेका होइनन् कि हामीलाई त्यो पञ्चायतकालीन शिक्षा ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐन जारी गर्नु पर्यो भनेर माग गरिरहनु परेको छ। र यसमा मलाई लाग्छ यो राज्यले अभिभावकत्वकरण गर्नुपर्ने हो र मलाई राज्यले त्यो गरे जस्तो लाग्दैन। नानी दुधे बालक च्यापेर अपाङ्ग साथीहरू यहाँ अहिले 14औं दिनसम्म लडिरहनु भएको छ। यो साँच्चीकै यो राज्यले नहेर्ने हो भने भोलि हरेक परिस्थितिले ठुलो सामना गर्नुपर्ने अवस्था आउन सक्छ।
तपाईँहरू त यो शान्तिपूर्ण ढङ्गले आन्दोलन भइरहेको छ, शिक्षकहरू पनि त तपाईँहरूको चाहिँ उमेर जोस छ नि त, त्यहाँ बुढापाकाहरू मात्रै छन् भन्ने कुरा छैन, यङ साथीहरू हुनुहुन्छ त्यहाँ, शिक्षकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि त हुन्छ नि आवेग आउन सक्छ।
हो हो
तपाईँहरू अब यो देश चाहिँ शिक्षकहरूले चलाउन सक्छ भन्ने कुरा हुनसक्छ नि त।
हो।
तपाईँहरू चाहिँ शान्तिपूर्वक ढङ्गले भइरहेको छ, तपाईँको पेसाको आधारमा हुँदो रहेछ कि तपाईँको नेतृत्वको हो कि के कारणले हो सर यसरी शान्तिपूर्वक ढङ्गले चाहिँ दिन प्रतिदिन भइरहेको छ?
एक हिसाबले त हामी शिक्षक बौद्धिक व्यक्तित्व वर्ग हो, अर्को कुरा एकदमै अनुशासित छ यो, र अर्को कुरा हाम्रो नेपाल शिक्षक महासङ्घको नेतृत्वमा हाम्रो आदरणीय व्यक्तित्व हाम्रो नायक लक्ष्मी कृष्ण सुवेदीजी हुनुहुन्छ। उहाँले दिएको निर्देशन अक्षरशः पालना गर्ने पर्ने शिक्षक साथीहरूको उसमा आइसकेको छ। सबै साथीहरूले यो अरू जस्तो ढुङ्गा मुढा गोली लाठी वर्षाएर सारा तरङ्गित बनाए, संसारभरि चिनिए। तर हामी हाम्रो आन्दोलन र हामी शिक्षकहरूको व्यवहार छुट्टै छ संसारले हेर्ने। हाम्रो यो काठमाडौँ महानगरपालिकाले लगायत र हाम्रा जम्मा भएका सम्पूर्ण शिक्षक साथीहरूले अनुशासित तरिकाले, रचनात्मक गुणात्मक तरिकाले हाम्रो आन्दोलन अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ।
तपाईँहरू शिक्षकहरू 40,000 सडकमा आउँदाखेरि त्यति शान्तपूर्वक ढङ्गले हुने, अस्ति भर्खरको कार्यक्रममा हेर्दाखेरि 4,000 5,000 भन्ने कुराहरू आएको थियो, तर सङ्ख्यात्मक हिसाबले त्योभन्दा कमै होला।
हो
ल तपाईँहरूको चाहिँ नेतृत्व जुन गर्ने मानिसले चाहिँ नेतृत्व लगिरहेको छ उसको आधारमा चाहिँ आन्दोलन अगाडि बढ्दो रहेछ भन्ने कुरा सरले यो मान्यता बुझ्नुभएको हो?
हो हो हो। सकभर त यो आन्दोलनकारीहरू मलाई लाग्छ आन्दोलन गर्दै गर्दा आन्दोलनको रूप बदलियो भने बेहोर्ने क्षति कसले, या राज्य या आन्दोलनकारी। अहिले पनि हामी आन्दोलनकारी नै हो, हामी आन्दोलनमा छौँ। आन्दोलनका स्वरूप पनि फरक हुन्छन्। हिजो मात्रै तिनकुनेमा भएको आन्दोलन हामीले हेरेका थियौँ, जिउँदै पत्रकारहरूलाई जलाइयो, व्यक्तिका घरहरू तोडफोड गरियो, आगजनी भयो, गोली चले, मान्छे मरे। यो आन्दोलन अहिले क्षति बेहोर्नु पर्ने भयो। यो राज्य पनि उदासीन भयो, राज्यले पनि आफ्नो जिम्मेवारी, कसैले कुनै आन्दोलन गर्न पाउने हो। मलाई लाग्छ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसैले पनि आफ्नो विचार राख्न पाउँछ, तर यसमा बदमासी गर्न कसैले पाउँदैन। तोडफोड, आगजनी, कसैको व्यक्तिगत सम्पत्तिमा, जस्तो चाइनामा मलाई लाग्छ माओले आन्दोलन गर्दा अथवा कुनै पनि युद्ध गर्दा अथवा आन्दोलनै गर्दा उहाँले एउटा किसानको सियो पनि मिच्नु हुँदैन, गाउँको बारी पनि मिच्नु हुँदैन, त्यसको क्षतिपूर्ति दिनुपर्छ तपाईँहरूले भन्ने कुरा चलिरहेको थियो। हो, त्यसैले यसको पाठ नेपालमा शिक्षकबाट सिकोस् भन्ने लाग्छ मलाई।
तर अन्य आन्दोलनकारीहरूले त राज्यका सम्पत्तिहरू तोडफोड गर्न सक्यो भने तब सरकार चाहिँ वार्तामा आउँछ भन्ने कुराहरू चाहिँ त्यो तरिकाले लग्यो भने छिटो हुने कुरा पनि देखिन्छ। तर शिक्षकहरू यत्रो दिनसम्म बस्नुभएको छ तर वार्ता हुन सकिरहेको छैन, के कारणले हो सर?
हो, त्यो मलाई लाग्दैन कि आन्दोलनले उग्र रूप लियो भने त्यसको नतिजा पक्कै पनि राम्रो हुँदैन। जस्तो कि अस्ति हामीले तिनकुनेमा देख्यौँ, हामीले अब यो यसलाई धेरै व्याख्या विश्लेषण नगरौँ, र हाम्रो आन्दोलन र अस्ति तिनकुनेमा भएको आन्दोलनमा बिल्कुल अन्तर छ। र हामी उहाँहरू देश चलाउने मान्छेलाई पनि जन्माउने हामी नै हो,
हजुर।
यो गोली चलाउने मान्छे पनि सेना, प्रहरी, आन्दोलनकारी जो हुन् तिनीहरूलाई शैक्षिक बनाउने पनि हामी नै हो। तर उहाँहरूको आफ्नो कन्सेप्ट, आफ्नो सोचाइ बुझाइमा भर पर्ने कुरा हो। त्यसैले आन्दोलन उग्र भयो भने राज्य तर्सिन्छ कि भनेर उहाँहरूले त्यो गर्नुभएको, राज्यमा खनिनु भयो, राज्य पनि आफू बस्नका लागि बाध्य भयो। र त्यो परिस्थिति सिर्जना नगरिकन हाम्रो आन्दोलन 8 महिना 9 महिना जति समयसम्म चल्छ, हामी अब त्यसै फर्किने अवस्थामा छैनौँ। र राज्यले सुन्नुपर्ने अवस्था आउँछ एक दिन, राज्यले सुन्नै पर्छ। र राज्यले हाम्रा कान जति बेलासम्म आफूले कान खोल्दैन, जति बेलासम्म आँखा हेर्दैन, त्यति बेलासम्म हामी आन्दोलनमै रहन्छौँ। र यहाँ धेरै प्रकारका शिक्षक साथीहरू छन्, 17-18 प्रकारका शिक्षकहरू कसले जन्माएको? राज्यले जन्माएको, हामीले जन्माएको होइन। र यो व्यवस्थापन गर्नका लागि सबभन्दा ठुलो के चाहिन्छ? ऐन चाहिन्छ। त्यही ऐन प्राप्त गर्नका लागि हामीले आन्दोलन गरेका हौँ। त्यो ऐन हामीलाई दिलाउनु पर्छ भन्ने कुरा लाग्छ र राज्यले त्यो दिन पनि पर्छ। र अब हाम्रो नारै छ, हाम्रो शिक्षक महासङ्घले गरेको नारा छ कि जितिन्छ कि बितिन्छ, यो अन्तिम पटक हो हाम्रो। अब आन्दोलन यसपछि कुनै पनि पुस्ताले गर्ने छैन। र नेपालमा कुनै पनि ऐतिहासिक परिवर्तनहरू जो सम्भव थिए त्यो आन्दोलनबाटै भएका थिए। र त्यसैले अबको यो भन्दा पछिल्लो पिँढीले आन्दोलन गर्न नपरोस् भनेर हामीले ऐन माग गरिरहेका छौँ।
शिक्षक कर्मचारी त देशको सबैभन्दा बौद्धिक कर्मचारी पनि हो, यो राज्यको महत्त्वपूर्ण क्षेत्र ओगटेको ठाउँ पनि तपाईँहरू छ।
हजुर,
र यसमा चाहिँ हामीले केही समय अगाडि हेऱ्यौँ, बङ्गलादेशमा जुन विद्यार्थीहरूले चाहिँ देशको चाहिँ व्यवस्थै परिवर्तन गर्नको लागि देशको चाहिँ त्यो यस्तो ऊ भयो, त्यसले गर्दाखेरि विश्वभरि नै एउटा तरङ्ग मचियो।
हो
नेपालमा शिक्षकहरूले चाह्यो भने त्यो के सम्भव छ सर?
शिक्षकले चाह्यो भने, शिक्षकको मेरो एकजना साथी पनि हुनुहुन्छ, जादुगर सर हुनुहुन्छ, शिक्षकको कलममा धेरै ताकत हुन्छ भन्नुहुन्छ।
ताकत छ।
उहाँ अहिले संसारले हेरिरहेको छ, शिक्षकको कलममा यति ताकत हुन्छ, यदि शिक्षकहरूको कुरा माग ऐन मात्रै मागेको छ, अब एउटा राज्यले चाह्यो भने शिक्षकलाई ऐन दिन किन सक्दैन? सक्छ। यदि राज्यले यो ऐन मात्रै दिन कन्जुसाइ गर्ने हो भने यो 3-4 लाखको हाम्रो हाराहारीमा भएका शिक्षक साथीहरू एक प्रकारको मैदानमा उत्रियो भने पक्कै पनि यसको असर राम्रो हुँदैन र यसको क्षतिपूर्ति राज्यले बेहोर्नु पर्ने हुन्छ।
तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तपाईँलाई राज्यको हितमा शिक्षक साथीहरूले आन्दोलन गरिदिनुहोस् भन्नुभएको छ। त्यसो भए त तपाईँहरूले व्यक्तिगत हितको लागि आन्दोलन गरेको हो त सर? यो कसरी भयो? यो कुराले प्रमाणित गर्नुपर्ने भयो।
हो, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के मात्र बुझ्नु पर्यो भने उहाँको अभिव्यक्ति पनि आयो, तपाईँहरूको मागमा हामी प्रतिबद्ध छौँ, फर्किनुपर्छ भन्ने कुरा गर्नुभयो, खुसी लाग्यो मलाई। र म उहाँलाई के पनि भन्न चाहन्छु भने माघ 20 गतेदेखि हाम्रो आन्दोलन एकदमै निरन्तर बढिरहेको छ। आज हामी 14औं दिनमा छौँ र के मात्रै बुझ्नुपर्छ भने यति बेला त हामी विद्यालयका भर्ना अभियानमा बालबालिकाहरूलाई भर्ना गर्ने, त्यसपछि बालबालिकाहरूलाई पाठ्यपुस्तकहरू वितरण गर्ने, विभिन्न प्रकारमा लाग्नु, कक्षा कोठा व्यवस्थापन गर्नुपर्ने हो नि त हामीले।
हजुर।
तर यो राज्यले हामीले ऐन मागिरहेको अवस्थामा दिइरहेको छैन र हाम्रो महासङ्घले के मात्रै घोषणा गरिरहेको छ भने स्कुल शैक्षिक हडताल, विभिन्न प्रकारका भर्ना अभियानहरू जति गर्नुपर्ने थियो गरिरहेको पनि छैन। र अब 2072 साल वैशाख 11 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परिषदको परीक्षा 12 को यो पनि वैशाखमा यो 82को वैशाख 11 गतेदेखि सञ्चालन हुने 12 कक्षाको परीक्षा महासङ्घले त स्थगित गर्ने भनिसक्यो।
यो स्थगित गरिएको भन्ने कुरा छ, यो कुराले पनि सरले खोल्नुभयो। 11 गतेदेखि 12को परीक्षा।
राज्यले के मात्रै बुझ्नु पर्यो भने शिक्षकलाई उपेक्षा गरेर हिँड्यो भने राज्य सफल हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यी सम्पूर्ण कुराहरू गर्नका लागि राज्यले के गर्नुपर्छ भने शिक्षकलाई देशमा विश्वयुद्धहरू पनि भए, विभिन्न प्रकारका युद्धहरू पनि भए, यी आन्दोलनलाई सरकारले चाह्यो भने वार्ताबाट एकछिन पनि धेरै धेरै समय पनि लाग्दैन। कुनै कुरा वार्ताबाट समस्या समाधान हुन्छ, त्यो वार्ताबाट समस्या समाधान हुनका लागि राज्य इच्छुक हुनुपर्छ। त्यति मलाई लाग्छ।
राज्यले गुमाउनु पर्ने कुरा के रहेछ सर? यत्रो दिनसम्म तपाईँहरू आन्दोलन हुँदाखेरि पनि तर राज्यले सुनिदिएको छैन। राज्यले तपाईँहरूले यो आन्दोलनको माग प्राप्त गरिसकेपछि राज्यले गुमाउने कुरा के छ सर?
राज्यले गुमाउनु पर्ने धेरै क्षति बेहोर्नुपर्छ, जस्तो भर्ना अभियानहरू, पठन पाठनहरू, विभिन्न प्रकारका परीक्षाहरू, त्यसपछि अहिले एसईको कपी परीक्षणहरू, यी सम्पूर्ण कुराहरू रोकिन्छ। यो रोकिनु भनेकै राज्यलाई ठुलो क्षति हुनु हो। र शिक्षक साथीहरूको पनि के हुने भने उहाँहरूको माग मुद्दालाई सम्बोधन गरिएन भने उहाँहरू कक्षा कोठा र आफ्नो काममा फर्किनुहुन्न र त्यो नफर्किसकेपछि यो लथालिङ्ग हुने अवस्थामा देख्छु। त्यसैले राज्य छिटोभन्दा छिटो राज्यले हाम्रो दुइटै ठुला घटकहरू दलहरू उहाँहरूले चाहे संविधान संशोधन गर्ने अवस्थामा पनि हुनुहुन्छ, त्यति ठुलो ताकत छ, चाहे हुन्छ र उहाँहरूले गरिदियो भने, उहाँहरूले गरिदिनु भयो भने अथवा नेपाल सरकारले गरिदियो भने र यसमा ठुलो कुनै मलाई ठुलो धनराशि खर्च हुन्छ जस्तो पनि लाग्दैन।
तपाईँहरूले फागुन 24 गते पनि आन्दोलन चाहिँ सडक प्रदर्शन गर्नुभयो, त्यसमा बिचमा किन रोक्यो त सर? तपाईँ हिउँदे अधिवेशनको समय ठिक थियो, सान्दर्भिक थियो, तपाईँको नेतृत्व चुकेको हो त्यहाँनिर?
हाम्रा चरणबद्ध आन्दोलनहरू थिए। सुरुमा हामीले चरणबद्ध आन्दोलनमा पालिकाहरूलाई ज्ञापन पत्र, जिल्लाहरू, त्यसपछि हामी प्रदेशहरू हुँदै त्यसपछि केन्द्रमा आएर हामीले यति गतेसम्म यो गर्ने, यदि यो तपाईँहरूले माग पुरा गर्न सक्नु भएन भने हाम्रो सडक आन्दोलन सुरु हुन्छ भनेर हामीले भनिरहेका थियौँ। तर दुर्भाग्यवश हो 75, 78, 80 नभएका होइनन्, वार्ता भइराखिए, हामीलाई ललिपप देखाइयो, सम्झौता गरियो।
पहिले पनि वार्ता पटक पटक बस्यो भन्ने कुरा छ नि सर, होइन र?
सम्झौता गरिसके पश्चात नेपाल सरकार भनेको जिम्मेवार अभिभावक हो। जिम्मेवार अभिभावकले यी हामी कर्मचारीहरूसँग नेपाल शिक्षक महासङ्घसँग गरेका सम्झौताहरू अक्षरशः पालना गरिदियो भने हामी भोलि नै गरेर जान सक्छौँ।
तपाईँहरूको नेतृत्व चाहिँ वार्तामा जान नखोजेको हो कि पटक पटक सरकारका चाहिँ मानिसहरूले, शिक्षा मन्त्रीज्यूले भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, हामीले वार्तामा बोलाइरहेछौँ, शिक्षक साथीहरू फर्किनुहोस्, विद्यालयमा पढाउनुहोस्, शैक्षिक सत्र सुरु भइसकेको छ भन्नुभएको छ। अब तपाईँहरूको नेतृत्व त्यहाँनिर नपुगेको हो कि तपाईँहरूको अडिग के को लागि हो सर?
हामीले वार्तामा नजान खोजेका होइनौँ, हामीलाई बारम्बार धोका भयो। नेपाल सरकारसँग वार्ता हुन्छ, फेरि हामी नेपाल सम्पूर्ण शिक्षक साथीहरू घर आफ्नो कार्यक्षेत्रमा फर्किनुहुन्छ, फेरि त्यसको सुनवाई हुँदैन, फेरि वार्ता, फेरि आन्दोलन हुन्छ, फेरि सम्झौता हुन्छ, फेरि त्यसको सुनवाई हुँदैन।
अब हाम्रो शिक्षक महासङ्घले नेतृत्व गरेको विद्यालय शिक्षक कर्मचारी बाल विकास सम्पूर्ण साथीहरूले अब फेरि आन्दोलन गर्न नपरोस् भनेर घाइते अपाङ्ग, त्यसपछि विभिन्न प्रकार घाइते भन्नाले फेरि अन्यथा अर्थ लाग्ला भन्नाले अपाङ्गहरू जस्तो शारीरिक रूपमा अपाङ्ग साथीहरू पनि हुनुहुन्छ, दुधे बालक बोकेर आउनुभएको छ, मिस म्याडमहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, ती बालबालिकाहरूलाई काँधमा च्याप्दै आन्दोलनको यो आँधीबेरी सिर्जना गर्नुको हाम्रो मुख्य तात्पर्य हो, ऐन दिनुपर्छ।
शारीरिक रूपमा अपाङ्ग।
र अब खाली खाली हामी उदारामा यो काम चल्दैन। सरकारले हामीलाई बारम्बार आँखामा छारो हाल्ने काम गरिरहेको छ। अब अन्तिम पटक हो, फेरि हामी आन्दोलनमा आउनेवाला छैनौँ। बरु जति समय लाग्छ हामी बस्न सक्छौँ, हामी आन्दोलन गर्न सक्छौँ। हाम्रो शिक्षक महासङ्घले जति बेलासम्म हामीलाई घर जानुहोस् भनेर हामीलाई जानकारी अथवा हाम्रो वक्तव्य आउँदैन त्यति बेलासम्म हामी बस्छौँ र हाम्रो महासङ्घको छत्र छायामुनि बसेर हामी त्यही रोडमा भोक भोगै भए पनि बस्न तयार छौँ, राज्यले यदि हाम्रो कुरा सुन्ने भने।
यति बेला जुन विद्यार्थीहरू छन्, म भोलि गएर राम्रो शिक्षक बन्छु, यो विद्यालयको चाहिँ शिक्षा सुधार गर्छु, शैक्षिक गुणस्तर वृद्धि गर्छु भनेर जुन सोचिरहेका विद्यार्थीहरूले यसले गर्दाखेरि प्रभाव पर्ने कुराहरू के देख्नुहुन्छ सरले?
हो, मलाई लाग्छ, मलाई पनि यहाँ पोलिरहेको छ। म एउटा पेसामा शिक्षक हो, यति बेला कक्षा कोठामा जाने, भर्ना अभियानहरू चलाउने, बालबालिकाहरू खोज्ने हाम्रो काम त्यो हो। पाठ्यपुस्तकहरू बालबालिकाहरूलाई वितरण गर्ने, सम्पूर्ण साथीहरू बस्ने, वार्षिक कार्ययोजनाहरू बनाउने, वार्षिक कार्यतालिकाहरू बनाउने र अहिले हाम्रो आन्दोलनमा भएका साथीहरू पनि अस्ति हाम्रो बिचमा हामीले त्यो कार्यहरू पनि निर्माण गऱ्यौँ।
यो आन्दोलनमा पनि देखिन्छ।
हो, त्यो देखिन्छ।
तपाईँहरूको कसरी हो सर यो एउटा देखासेखीको लागि बाहिर देखाउन सामाजिक सञ्जालमा आउनको लागि हो कि
हो, होइन होइन, यो शिक्षक साथीहरूले अब अरू आन्दोलन यति फरक छ, शिक्षकहरूको आन्दोलन अर्को आन्दोलनको फरक। हामीले सरकारलाई साहित्यिक रूपमा मनोरञ्जन, गीत सङ्गीतका माध्यमबाट पनि राज्यलाई गजगजाइरहेका छौँ।
जे हुन्छ यथार्थ हुन्छ, स्ट्यान्डबाजी कुनै पनि छैन।
विभिन्न कार्ययोजना निर्माण गरेर शैक्षिक आफ्ना कार्ययोजनाहरू, त्यसपछि वार्षिक कार्यतालिकाहरू बनाएर र विभिन्न सन्देशमूलक कार्यक्रमहरू गरेर हामी अगाडि बढिरहेका छौँ। यो राज्यले सुनेन भने यो राज्यको कमजोरी हो। यति बेला बालबालिकाहरू शिक्षकलाई कक्षा कोठामा फर्काउनु पर्ने जिम्मा कसको हो? राज्यको। राज्यमा शिक्षक महासङ्घले त शैक्षिक आन्दोलनको घोषणा गरिसकेका छ। तिम्रा माग मुद्दा के हुन्? हामी वार्तामा आउनुहोस्, हामी अब तयार छौँ। जस्तो ऐनमा आउनुपर्ने कति बुँदा छन्, ती बुँदामा कहाँ कहाँनिर अड्किएका हुन्, त्यो हलो अड्काउने गोरु चुट्ने काम सरकारले गरेको छ, त्यो नगरोस् भन्न चाहन्छु। र ऐनका बारेमा कहिलेसम्म कतिन्जेल कहाँ आइपुग्नु पर्ने हो, हाम्रो महासङ्घ, हाम्रो नेता, हाम्रो महासङ्घलाई कति बेला बोलाउने, के गर्ने भन्ने भन्दा पनि वार्तामा भन्दा पनि हामीले अहिले परेन, केही गर्नै परेन।
आउनै परेन।
ती जम्मा अहिलेसम्म गरेका कार्यान्वयन सम्झौताहरू छन्, ती सम्झौताहरूलाई अक्षरशः पालना गरिदिने हो भने, कार्यान्वयन गरिदिने हो भने हामीले वार्तामा आउनु आवश्यक छैन।
अब अर्को पाटोतिर सरलाई म लिन चाहन्छु।
त्यति नै चाहन्छु। हजुर,
यति बेला तपाईँ चाहिँ कर्णालीको विद्यालयमा पढाइरहनु भएको हुन्छ, त्यहाँको शैक्षिक प्रणाली चाहिँ कस्तो छ सर यति बेला?
हो, यो हिसाबले त नेपालमा विभिन्न प्रकारका शिक्षकहरू पनि छन् र त्यहीमा पनि एकदम दुर्गम, जहाँ शिक्षक सङ्ख्या धेरै छ त्यहाँ विद्यार्थी सङ्ख्या कम, जहाँ शिक्षक सङ्ख्या धेरै छ त्यहाँ विद्यार्थी सङ्ख्या कम, जहाँ विद्यार्थी धेरै छ त्यहाँ शिक्षक सङ्ख्या कम।
शिक्षकको अनुपात मिलेन।
त्यसको पुल दरबन्दीहरू, त्यसलाई दरबन्दी मिलान गर्न नसक्ने एउटा राज्यको कमजोरी पनि हो। अर्को कुरा निजी विद्यालयहरू गर्दा पनि यो शैक्षिक माफियाहरूले गर्दाखेरि पनि नेपालको शैक्षिक स्तर अब सरकारी स्कुलको विद्यालयहरूको शैक्षिक अवस्था खस्किन गएको म देख्दछु।
सरलाई म यहाँनिर रोकिहालेँ।
हजुर
निजी विद्यालय र सरकारी विद्यालयको जुन खाडल छ त्यो पूर्णको लागि चाहिँ सरकारले के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर, सरकारले गर्नुपर्ने के हो भने एउटा कुरा हिसाबले नेपालमा हुने र दुई तिनवटा समूहहरू छ। एउटा हुने समूह छ, ह्याप्स र ह्याप्स नट भन्ने छ, एउटा हुने खाने वर्ग छ, एउटा हुँदा खाने छ, एउटा भए खाने नत्र नखाने भोकै बस्ने।
हुने खाने र हुँदा खाने।
त्यस्तो के छ भने जो जसको हुनेहरू छन् तिनीहरूलाई त एउटा फेसनको रूपमा महँगो बोर्डिङहरूमा उनीहरूलाई खानपिन बसाइ व्यवस्थापन सबै अभिभावक पनि त्यत्तिकै जिम्मेवार छ, त्यहाँ पठन पाठन गर्ने शिक्षकहरू पनि त्यत्तिकै जिम्मेवार छन्, त्यहाँको व्यवस्थापन पनि त्यस्तै छ र त्यो हिसाबले त्यो बन्यो। सरकारी विद्यालयहरूमा मलाई लाग्छ सरकारले हेर्ने दृष्टिकोण पनि त्यस्तै छ, त्यहाँको अभिभावकहरूको अवस्था पनि त्यस्तै छ, चेतनाको पनि कमी छ, व्यवस्थापनको हिसाबले पनि कमजोरी छ। शिक्षक भने त सबै पक्ष एउटा खाना पकाउने चुलामा एउटा ओदान हुन्छ, त्यसको एउटा खुट्टो भाँच्यो भने हामी भात पकाउन सम्भव छैन, भात पाक्दैन। त्यहाँ हामीले आशा गर्छौँ तर त्यहाँ भात पाकिरहेको हुँदैन, किनभने तिनटै खुट्टाले धान्नुपर्छ नि त ताउली। त्यो व्यवस्थापन गर्न राज्यले नसकेका हुनाले र यो अवस्था खस्किँदै गएको अवस्था देखिन्छ। राज्यको मेरुदण्ड भनेकै शिक्षा हो, यो शिक्षा बिना सम्भव छैन। राज्यले आफ्नो भूमिका बिस्तारै बिस्तारै आफूले गर्नुपर्ने काम। राज्य वर्ष हाम्रो नेपालको जम्मा बजेटको कति पैसा छुट्याउँछ राज्यले? त्यसमा पनि छैन, 10-11% मात्रै हो।
20% भनिरहेको छ सर राज्यले।
त्यसमा पनि केही तलबमा जाने हो, केही कुराहरू पाठ्यपुस्तकहरूमा जाने हो। भवनहरूको अवस्था कस्तो छ, योभन्दा अगाडि विद्यालयहरू कस्ता थिए, मैले तपाईँलाई पढाएकै विद्यार्थी हो, मैले पढाउँदा तपाईँ कस्तो अवस्थामा बस्नुहुन्थ्यो, ढुङ्गा ओछ्याएर बस्नुपर्ने अवस्था थियो। अहिले त्योभन्दा फरक भयो, बिस्तारै जति हुनुपर्ने थियो त्यति भएन र होस् भन्ने चाहन्छु। र राज्यलाई पनि मैले के भन्न चाहन्छु भने यो एक वर्षमा अथवा बाटो बन्ला अथवा अर्को गर्ला, रुख रोपौँला अथवा त्यसले कति समयपछि फल दिन्छ, त्यो कुरा राज्यले छुट्टै कुरा हो। तर शिक्षामा लगानी गरेर शैक्षिक रूपमा सबै कुरा अगाडि बढाउन सकिएन भने राज्यले ठुलो क्षति बेहोर्नुपर्छ। जस्तो दक्षिण अफ्रिकाको एउटा विश्वविद्यालयमा बाहिरमा लेखिरहेको छ बाहिर पोस्टमा, अरू केही गर्नु पर्दैन, कुनै पनि देशमा बम बारुद गोला बारुद हान्नुपर्छ भन्ने छैन। त्यो देशमा त्यो देशका बालबालिकाले चिट तोड्न दिए पुग्छ। चोरेर पास भएको बच्चा डक्टर हुन्छ, औषधि गर्छ, बिरामी मर्छ। चोरेर पास गरेको इन्जिनियरले भवन बनाउँछ, त्यो भवन राम्रो बन्दैन, भत्किन्छ। त्यसैले यी विभिन्न कुराहरू छन् नि। त्यसैले सबभन्दा ठुलो मेन विकासको आधार भनेकै शिक्षा हो। शिक्षाप्रति हेर्ने हाम्रो सरकार, हामी सबै हुने खानेहरूको र हुँदा खानेहरूको अवस्था यो बुझ्न नसकेर यो अवस्था आएको भन्ने लाग्छ मलाई।
सबै यो देशका मानिसहरूलाई सुन्दाखेरि कर्णालीको कुनै पनि ठाउँ लिँदाखेरि ओहो विकट भन्ने कुरा छ।
हजुर,
अब कर्णालीको एउटा विद्यालयमा पढाउँदै गर्दाखेरि त्यहाँका विद्यालयका हुने कुराहरू, त्यहाँ आउने विद्यार्थीहरूको समस्याहरू चाहिँ के छन् सर विद्यार्थीको हकमा है?
मलाई त लाग्छ समस्याहरू त दुर्गम गाउँका बालबालिकाहरूको समस्या त एउटा कुरा त पहिला अभिभावकको चेतना पनि छैन र मेन दोषी नै शिक्षक होला अथवा हामी पनि छौँ, सबैको उत्तिकै नै बढी हामी नै होला, शिक्षक नै होला। एउटा कुरा गरिबी नै र अर्को कुरा जनचेतनाको पनि कमी भयो। र अर्को कुरा म तपाईँहरूलाई यो संस्थागत विद्यालयलाई के मात्रै पनि चुनौती दिन चाहन्छु भने नेपालमा जम्मै यो निजामती सेवामा प्रवेश गरेर देश चलाउने भनेका सरकारी स्कुलमा पढेका बालबालिकाहरू मात्रै छन्।
हजुर। हजुर।
राज्यले यो मात्रै किन आकलन गर्दैन? संस्थागत विद्यालयहरूको निजी विद्यालयहरूको रिजल्ट राम्रो आयो, नतिजा राम्रो छ, तपाईँहरूको छैन भनेर भन्नुहुन्छ अहिले उहाँहरू बारम्बार भन्नुहुन्छ। र यो देश चलाउने मुख्य सचिव, सचिव, परम प्रशासनिक अधिकारी अहिले जम्मा कति छन् र निजीमा यो संस्थागत विद्यालयमा पढेका कति छन्, सरकारी विद्यालयमा पढेका कति छन्, त्यसको आकलन गरौँ न। त्यो राज्यले किन हेर्न सकिरहेको छैन? त्यसैले राज्यले हामीप्रति हेर्ने दृष्टिकोणै फरक छ।
प्रधानमन्त्रीज्यूले त भन्नुभयो नि त, अब किन शिक्षक सेवाको लागि तपाईँहरू कुराकानी गर्नुहुन्छ, शिक्षकको लागि के को सेवा 52% फेल गर्नको लागि भन्नुभयो नि त होइन?
हो, त्यो
यसले गर्दाखेरि एउटा शिक्षक भएको नाताले मनमा चाहिँ मनोबल कस्तो हुँदो रहेछ सर?
मलाई सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरा अब खासै के हो भने अब 52% फेल भएको 48% पास गर्नुहुन्छ, तनखा बढाऊ भन्नुभएको छ, यो के का लागि भन्नुभयो? त्यसैले म भन्छु राज्यको हेर्ने दृष्टिकोण नै हामीमा फरक छ। राज्यमा निजामतीको सुविधा, निजामती कर्मचारीलाई हेर्ने दृष्टिकोण र हामी शिक्षकहरूमाथि हेर्ने दृष्टिकोण राज्यको फरक छ। त्यसैले ती यो सम्पूर्ण व्यवस्थापन गर्ने यी सम्पूर्ण मान्छेहरू जन्माउने तिनी शिक्षक हुन्, तिनी शिक्षकभन्दा माथि कोही हुन सक्दैन भनेर उहाँहरूले हेर्ने दृष्टिकोण कहिले आउला? मलाई एकदम दुःख लाग्छ। राज्यले हेर्ने दृष्टिकोण शिक्षकमा बिल्कुल फरक छ। दूर दराजको अवस्था कस्तो छ, त्यहाँको शैक्षिक अवस्था कस्तो छ, त्यसपछि यहाँ राज्यले हेर्ने दृष्टिकोण भनेको काठमाडौँ, पोखरा, ठुला ठुला सहरहरूको र जनशक्ति कस्तो छ, त्यहाँका लगानी गर्ने मान्छेहरूको अवस्था कस्तो छ भन्ने कुरा उहाँले हेर्ने आकलन गर्ने कुरा हो। मलाई दुःख लाग्छ। त्यसैले उहाँहरूले छिटोभन्दा छिटो अरू केही गर्नु परेन, शैक्षिक अवस्था सुधार गर्नका लागि नेपालमा शिक्षा ऐनको खाँचो छ। यो शिक्षा ऐन ल्याइदिनु भयो भने यो समस्या समाधान हुन्छ। र सम्माननीय प्रधानमन्त्रीज्यू जसरी पनि पोजिटिभ र अभिभावकत्वकरण गरिदिनु हुन र उहाँले अभिभावकसँग त सबै कुराले माग्छ नि, जस्तो बाउ आमासँग बच्चा बालबालिकाहरूले मलाई यो किनिदिनु पऱ्यो बा, मलाई यो किनिदिनु पऱ्यो भनेर माग गर्ने कुरा स्वाभाविक नै हो। तर कहाँ आवश्यकता हो, आवश्यकताको आधारमा उहाँले हेरेर शिक्षकहरूका जायज माग पुरा गरिदिनु हुन म यो जिम्मेवार टेलिभिजनबाट म अनुरोध गर्दछु।
हस्, धन्यवाद सर।
मलाई पनि यो जिम्मेवार टेलिभिजन मार्फत यहाँ आएर दुई कुरा राख्ने दुई शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पढाएकै चेला यो अवस्थामा आइपुग्नुभयो। दूर दराजका धेरै समस्याहरूलाई यहाँहरूले खोतल्ने प्रयास गर्नुहोला र यो नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूका कलमका निष्पक्ष न्यायका पाइलाहरू अगाडि सधैँ बढिरहन्। मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट र सिङ्गो महासङ्घको तर्फबाट यहाँ सबैलाई नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। विद्यालयबाट विद्यार्थीहरू यो देशको दक्ष जनशक्ति बन्न सफल हुन्। शुभकामना सर।
धन्यवाद।